अनलाइन साथी टिभी हेर्नुहुने हाम्रा सम्पूर्ण दर्शकवृन्दहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु म यो भिडियोमा। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला, यस्तै राम्रो भिडियो हरेक दिन हेर्नका लागि। आउनुहोस् आजको भिडियो सुरु गरौँ है त। दर्शकवृन्दहरू, यति बेला लालबाबु पण्डित सायद उनको नाम होइन, उनी मन्त्री बनिसकेको व्यक्ति, तर आज मेयरहर्क साम्पाङलाई एकदमै बालक रहेछ, अपरिपक्व व्यक्ति मेयरहर्क साम्पाङ, केही पनि गर्न सक्दैन। मेयरहर्क साम्पाङ कता हिँडेको हिँडेको होइन, मेयरहर्क साम्पाङको हिँडाइ पारदर्शी छैन, मेयरहर्क साम्पाङको हिँडाइ काम गराइ होइन एकदम बचपना छ, बालक छ भनेर लालबाबु पण्डितले, जो पूर्व मन्त्री होइन, यस्ता व्यक्तिले आज यस्तो विश्लेषण गरेको देख्दाखेरि धेरैजनालाई रिस उठेको छ, धेरैजनाले गाली गरेका छन्, कसले कलौटे भनेका छन्, कसले कालिया भनेका छन् होइन, कसले मुख छाडेका छन्, कसले के अरे कालो ठुटा भनेका छन्। एकदम मजाले के अरे लाल बाबु पण्डितले गाली खाएका छन् मेयरहर्क साम्पाङलाई अपरिपक्व देखिसकेपछि र मेयरहर्क साम्पाङको जे पाए त्यही मेयरहर्क साम्पाङको विरुद्धमा भनेपछि, विश्लेषण गरेपछि। दर्शकवृन्द, एकचोटि यी लाल बाबु पण्डितले बोलेका कुराहरू हेरौँ न होइन, अनि तपाईँले पनि तपाईँको विचारमा के लाग्छ त्यो भन्नुहोला र आएका कमेन्टहरू पनि म तपाईँलाई पढेर सुनाउँछु। दर्शकवृन्दहरू, एकचोटि यो भिडियो हेरौँ है त।
जस्तो हर्क साम्पाङको विषयमा के छ?
उहाँ पनि तल्लो स्तरबाट काम गर्न खोज्ने, तर अलिअलि बालेनको रोग पनि लागेको। मलाई लाग्छ कहिले काहीँ हर्क साम्पाङ र बालेनजी एउटा पार्टी बनाउने भन्नुहुन्छ। घोषणा भएको दिन त ठिक होला, अर्को बैठकमा हानाहान पर्छ भन्ने मलाई चाहिँ मेरो अनुभूति त्यस्तो लाग्छ। किनभने एकले अर्कालाई नस्वीकार गरेपछि सामूहिकता भन्ने हुँदैन। सामूहिकतामा चल्ने र एक्लै चल्नेको बिचमा ठुलो भिन्नता हुन्छ। हस्, धन्यवाद।
भनेको अहमता छ।
अब के के छ, जे छ उहाँहरूसँगै छ। श्रमप्रति जुन उहाँले विश्वास गर्नुभएको त्यो राम्रै लाग्छ, तर राजनीतिक रूपमा जुन केटाकेटीपन देखाउनु भयो नि,
हजुर।
त्यसैले बुझाइ कति छ भन्ने कुरा चाहिँ देखिन्छ नि। त्यसकारणले राजनीतिक सेन्टिमेन्ट मात्रै होइन, यथार्थ धरातल पनि हो। राजनीति भविष्यप्रतिको बाटो पनि हो र बाटो कहाँ पुग्ने, कसरी पुग्ने, कति समयमा पुग्ने भन्ने कुरा पनि भएकोले गर्दाखेरि हिँड्न त हिँडियो, कहाँ हिँडियो, हिँडियो मधेसतिर हिँड्यो कि पहाडतिर हिँड्यो, हिमालतिर हिँड्यो कि हिँडाइ ठाउँ अनुसार फरक फरक तरिकाको हुन्छ। त्यसकारणले हिँडाइ त धेरै हिँड्दै हुनुहुन्छ, फरक फरक तरिकाले हिँड्दै हुनुहुन्छ, कहाँ कहाँ पुग्नुहुन्छ, कहाँ कतिसम्म पुग्नुहुन्छ, कहाँदेखि समाप्त हुन्छ हेर्न बाँकी छ।
दर्शकवृन्द, कमेन्टहरू यस्तो आएको छ, यो दनुवारले के बुझ्थ्यो भनेर कमेन्ट आएको छ। हर्क साम्पाङको ठाउँमा हर्क सुवेदी, हर्क कार्की, हर्क न्यौपाने भएको भए त गुनै खाउला झै गर्थ्यौ होला होइन कलुवा झठा भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, हर्क इज हर्क, दुनियाँलाई टाउको दुखोस् हामीलाई नो टेन्सन भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, हर्क जतिको राजनीतिक परिपक्व तपाईँको यति वर्षको राजनीतिक कालमा पनि पाउनु भएको छैन, गर्नुभएको छैन भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, कलुवा रहेछ यति राम्रो डिजिटल क्यामेराबाट भिडियो फिल्टर गरेर खिच्दा पनि हाँडी जस्तो देखिने एमालेको झोले होला भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, कालो कालो बाहिर कालो भित्र पनि कालो, कर्तुतवाला ओली हली भुम छर्ने भ्रम छर्ने प्रयास नगर भनेर यहाँ पुरै गाली गरेको कमेन्ट आएको छ। अर्को कमेन्ट छ, तेरीमा कुकुर त सालाहरूले के गरिस् आजसम्म भनेर पुरै गाली आएको छ। अर्को कमेन्ट छ, त्यही कहाँ पुग्ने कसरी पुग्ने भनेर दिमाग चलाउँदा चलाउँदै अहिले आएर यहाँसम्म पुग्नुभयो तपाईँहरू, अब टुङ्गियो भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, साला पातकीहरू तिमीहरू सही बाटोमा हिँडेको भए हर्क आउने नै थिएन, हर्क सही बाटो र सही दिशातिर हिँडिरहेका छन् भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, तिमीहरू भ्रष्टाचार चोर जस्तो होइन, काम गर्न हिँडेको हो, तिमीहरू जस्तो भ्रष्टाचार गर्नु कहाँ पाइन्छ कि भनेर हिँडेको होइन, बुझिस मुला भनेर गाली आएको छ यहाँ। अर्को कमेन्ट छ, ए मुजी बुढा मर्ने बेलामा त राम्रो बोलेर गए हुने हो भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, नेपालकै इतिहासमा सबैभन्दा सिधा हिँड्ने नेता हर्क नै हो भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, काले एमजी भोलि नेतृत्वमा हर्क पुग्यो भने हर्कको नै तलवा चाट्छस्, मैले यति कुजे भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, तपाईँले राजनीतिक धेरै बुझेर कहाँ पुग्नुभयो त लाल बाबुजी भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट आएको छ, यो मसान बुढीको यादमा रुएको देख्दा माया लाग्थ्यो तर ठिक परेको रहेछ यसको हर्क साम्पाङप्रतिको दृष्टिकोण हेर्दा भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, हर्क सर सिधा मुलुकको समृद्धिको बाटोमा हिँड्नुहुने छ लाल बाबुजी भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, यो पोल्दा पोल्दै उम्केको कलौटेको पनि दशा चलेछ भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, लाल बाबु पण्डितज्यूले राजनीतिक अध्ययन नगरिकनै हिँडेको भए र आज थाहा उका ठाउँ हुनुहुन्छ। अहिलेका मानिसहरू पढ्न नजान्ने, लेख्न नजान्नेहरू मोबाइल सजिलै चलाउन जान्ने भएका छन्। देश विदेशका राजनीतिक घटनाहरू सजिलै थाहा पाउने भएको छ। अझ नेपालका विभिन्न दलका नेताहरूले कति काम गरे, के के गर्दैछन्, के हुँदैछ भन्ने कुरा छर्लङ्ग थाहा पाइसकेका छन्। यस्तो बेलामा उहाँले हर्क साम्पाङ ज्यूको सन्दर्भमा घुमाउरो तरिकाले अपरिपक्वता व्यक्त गरेको बुझिन्छ। जे होस्, छर्लङ्ग भन्नुपर्दा लालबाबु पण्डित ज्यूले श्रम संस्कृति पार्टीलाई परिपक्व भएको पार्टी होइन, यसले गन्तव्यमा पुर्याउन सक्दैन भनेका हुन्। तर उहाँको पार्टी परिपक्व भएको पार्टीले कहाँ पुर्यायो त हाम्रो प्रश्न। यो जवाफ दिने शब्द उहाँसँग छैन। त्यसो भएकोले गर्दा उहाँसँग कुनै अन्तर्वार्ता गर्नुको तुक छैन भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, थाहा छ लाल बाबुज्यू आफ्नो राजनीतिक पनि हेरेको अरूलाई भन्न सजिलो मात्र हो भनेर कमेन्ट आएको छ। साइकल चढ्ने मन्त्री भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, तिम्रो राजनीति हेरी हेरी हामी अघाइसकेको नागरिक हौँ भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, यो लठुवा अब मर्छ जस्तो छ ए आतिएर भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, कुरो ठिक गर्यो बुढा, तर 100% गरेर रिजल्ट दिन्छ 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 भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, तिमीहरूको मिसन खाने उद्योगपति हरूलाई बक्याउँदा मिनाहा गरिदिने चोर फटा भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, दाँत मात्र देखिरहेछ मसाने कलुवाको भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, बिचरा भोकले होला साह्रै न्याउरो मुख पारेर बोल्न पनि अप्ठ्यारो भए जस्तो गरी बोल्दैछ त कालु हो कि तालु जिउ भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, हाँडी घोप्टे काले भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, छुटा हो कि मान्छे हो भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, जेनजीले किन जलाउने यो बुढालाई, किन जलाएन यो बुढालाई भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, साइकले भुपु संसद मन्त्री पाण्डे भनेर कमेन्ट आएको छ। तेरीमा कलुवा भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, साइकलमा पेट्रोल हालेर चलाउने मन्त्री लालबाबु भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, तेल खाने साइकल भनेर कमेन्ट आएको छ। जय हर्क साम्पाङ भनेर कमेन्ट आएको छ। बसेर बहस गर्न एकै छी हर्क साम्पाङ अनि तेरो धोती न टोपी बनाइदिन्छ अनि बल्ल थाहा पाउँछस् कलौते भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, यो काले मुसुन्डेको दिमाग होला, जेन्जीले यसको दिमागमा उपचार गर्नु पर्थ्यो भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, तिमीहरू त बोल्नु मात्र जान्ने हो, काम त जिरो हो, त्यसैले देश कङ्गाल बनाएरै छाड्यो भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, साम्पाङलाई सिकाउन आयो यो कोरिया कुष्ठरोग छ कि के हो यसलाई भनेर कमेन्ट आएको छ। दर्शकबिन्दहरू, तपाईँले हेर्नुभयो लाल बाबु पण्डितले बोलेका कुरा। उनी पूर्व मन्त्री पनि हुन्, धेरै भाइरल मन्त्री पनि हुन्, तर यी यस्ता भाइरल मन्त्रीले होइन त्यस्तो ओधामा पुगिसकेको व्यक्तित्वले मेयर हर्क साम्पाङको विरुद्धमा यसरी बोलेका छन्। मेयर हर्क साम्पाङलाई बचपना केटाकेटी खेलेको जस्ता शब्दहरू प्रयोग गरेका छन्, तर सबैभन्दा धेरै काम गर्ने नेता चाहिँ मेयर हर्क साम्पाङ नै परेको यिनलाई थाहा रहेन रहेछ हैन। त्यो भएको कारणले गर्दा धेरैजनाले कमेन्टबाट यिनलाई सबक सिकाएका छन्। लालबाबु पण्डितलाई धेरैजनाले कमेन्ट गरेर तपाईँले के बोल्नु भएको यस्तो भनेर सोधेका पनि छन्। अनि अर्को चाहिँ तपाईँको पार्टी एमाले पार्टीले के गर्यो हैन, त्यस्तो 70 जना जस्तो बालबालिकालाई मार्ने कुन पार्टीले मार्यो त, तपाईँको पार्टीले चाहिँ के गर्यो भनेर प्रश्न पनि गरेका छन्। दर्शकवृन्द, तपाईँ के भन्न चाहनुहुन्छ लाल बाबु पण्डितको कुरामा हैन? तपाईँ एग्री हुनुहुन्छ, डिसएग्री हुनुहुन्छ, कमेन्ट मार्फत भन्नुहोला। दर्शकवृन्द, यस्तै भिडियो हेर्नका लागि अनलाइन साथी टिभी च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै म आज बिदा हुन चाहन्छु भिडियोबाट। हस्त नमस्कार, तपाईँको दिन राम्रो होस्। जय धरान, जय नेपाल।